40 वर्षपछिको उमेरदेखि चाहिँ हाम्रो केपी ओली सरले नै खेल्नुहुन्छ भन्नुहुन्थ्यो उहाँहरूले। अब मैले 2 महिना 1 महिना पहिला एग्रिमेन्ट गरिसकेँ यो रातो सूर्यको, अब जहाँ जाउँ भने त्यहाँ जानु पर्यो। त्यहाँ एग्रिमेन्ट पेपर हाम्रो कस्तो हुन्छ भनेदेखि कुनै पनि समय काहीँ पनि हुनसक्छ, त्यसमा नगएको खण्डमा चाहिँ घर घरेडीबाट उपर असुल उपर गर्नेछौँ भने हुन्छ। हाम्रो रोल कस्तो हुन्छ भने हिरो हिरोइनहरूको चाहिँ कस्तो हुन्छ भने तिनीहरूको एउटा एज हुन्छ क्या, त्यो सीमित एजसम्म उहाँहरू चाहिँ चल्नुहुन्छ, हिरोइन हिरोइनी बन्नुहुन्छ। त्यसपछि के निहुरिएर त्यही हामी जस्तै भएर आउनु पर्यो कि छोडिदिनु पर्यो। प्रियङ्का पनि त त्यहाँबाट आयो नि। प्रियङ्का मेरो छोरी भएर खेले हो क्या। होलीको बेला छ, उसको एउटा आँखामा पट्टी लगाएको थियो। सन्थ दाई बाउ म आमा प्रियङ्का छोरी भएर हिजोआजको कुरा बढ्नुपर्छ, सानो सधैँ सानो भएर बसेर हुँदैन। अब हाम्रो पनि त अब पहिला हामी त्यसै थियौँ, बिजी थियौँ, अब हाम्रो पालो गयो बिस्तारै भनौँ, उनीहरूको पालो आयो, उनीहरूको पालो जान्छ, अर्कोको पालो आउँछ, सधैँ एउटा बसिरहँदैन। बच्चाहरू माथि माथि गएको राम्रै हो नि। कति फिल्महरूले हामीलाई दुःख पनि दिएको हुन्छ, टाइममा पैसा नदिने, 4 दिन छ भनेर 20 दिन काम लगाइदिने। अहिलेको लागि त धेरै सजिलो छ नि, पहिला हामीलाई त गाह्रो थियो। मान्छेले कुरा काट्ने, सुटिङमा गएर आउँदाखेरि राति कहिले 12 बजे सकिन्छ, कहिले 1 बजे 2 बजे राति सकिन्छ। सुटिङ सकिएपछि हामीलाई प्रोडक्सनको मान्छेले गाडीमा राखेर घरको ढोकासम्म गार्जेन आएर ढोका नखोलेसम्म उहाँहरूले पर्खेर ब्याग र मान्छे जिम्मा लाएर जानुहुन्छ क्या। वरपरको छरछिमेकीले के भन्छ, राति घुइँया गाडी आएको ढोका ढ्याङ ढ्याङ गरेको त सुन्छन् नि त। रमा थपलिया के राति 2 बजे आउँछे, त्यो पनि केटाहरू लिएर, कम्ती छ ल हेर्नु है कति नराम्रो नि त्यतिखेर। सबैले कुरा काटे, अब चाहिँ म जान्न है, मलाई लाज भयो भनेर बसेको भए मलाई आज रमा थपलिया भनेर कसैले चिन्दैन थिए नि। म त 13 वर्षको थिएँ बिहा गर्दा, 16 वर्षमा त मैले जेठी छोरी पाएको। त्यति नराम्रो अहिलेका मान्छेहरू रुन्छन्, छिप्पेर बिहा गर्छन्, सबै कुरो थाहा हुन्छ, माइतीको माया साया सबै के कुरो थाहा हुन्छ। हामीलाई चाहिँ थाहा त्यति नहुने के। 13 वर्षमा राम्रो राम्रो लुगा लाउन पाउने, राम्रो राम्रो गहना लाउन पाउने, स्क्रिन टेस्ट भनेर स्क्रिन टेस्ट लिन्छ चलन थियो त्यतिखेर। छोरीलाई गाली गर्नुहोस् त भन्नुभयो, मैले मेरो घरमा छोरीलाई जसरी गाली गरेको थिएँ त्यसै गरी गाली गरिदिएँ। तपाईँ पहिलोपल्ट क्यामेरा फेस गरे जस्तो लाग्दैन, तपाईँ पुरानै मान्छे जस्तो लाग्छ भन्नुहुन्थ्यो। होइन, हरेक रोल गरेको छु, छुच्ची पनि गरेको छु, जाति पनि गरेको छु, माया गर्ने पनि गरेको छु। तर त्यस्तो हुँदो रहेछ कि माया गरेको राम्रो रोललाई चाहिँ बिर्सिने, छुच्ची मात्रै सम्झिने। कथावस्तुबाट हँसाउने ओर्ने गरे त हुन्थ्यो, मुख बगाउने त्यो गराउने गर्दाखेरि चाहिँ मान्छेले ओभर एक्टिङ भनिरहेका छन्। कलाकारको जीवन चाहिँ अलिकता सरसर्ती हेर्दा राम्रो पनि हो, दुःखको लाइन पनि हो यो।
रमा दिदी, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
कतिको व्यस्त हुनुहुन्छ आजकल?
अलिअलि, पहिलाको जति छैन, ठिकै।
भन्नाले कस्तो काममा कसरी बित्छ आज भोलिका दिनहरू?
अब एउटा बटरफ्लाई भन्ने फिचर फिल्म सकेँ, त्यसपछि अब यो म्युजिक भिडियोहरू गरिरहेको छु। अनि यो रातो सूर्य भन्नेमा चाहिँ फागुन लागेपछि जान्छु म, केपी शर्मा ओलीको।
अनि निकै दुब्लाउनु भयो जस्तो आजकल।
त सबैले डाइटिङ गरे हो भन्छन्, खोइ के भयो हो भन्छन्, तर केही पनि भएको छैन। डाइटिङ गरे नि होइन, सुगर पनि केही छैन, तर आफै यस्तो भएको।
टेलिफिल्मको यताउतिको यो अफरहरू कतिको आउँछन् आजकल?
टेलिफिल्मको भन्दा पनि यो सर्ट मुभी, हिजो त सर्ट मुभी चलेको छ नि, सर्ट मुभी, त्यसपछि अब यो म्युजिक भिडियो यस्तै गइरहेको छ।
अनि छोराछोरी कति छन् दिदी तपाईँको?
3टा, एउटा छोरा 2टा छोरी। श्रीमान घरमै रिटायर, टिचिङ हस्पिटलमा जागिर थियो, उहाँको सर्भिस त्यहाँ गर्नुभएको थियो, अनि रिटायर हुनुभयो, अहिले घरमै।
हिजो आजको कुराबाट पनि दिदीलाई निकै चिनायो है, दर्शकमा आज धेरै परिचित हुनुभयो। कस्तो छ पहिलाको हिजो आजका कुराकानीमा यो काम गर्दाका अनुभवहरू कसरी सम्झिनुहुन्छ अहिले घर बसेर, कसरी याद आउँछन् कि आउँदैनन् ती दिन?
आफूले गरेको काम याद आउँछ नि। मलाई खास चिनेकै हिजोआजको कुराबाट मैले फिचर फिल्महरू पनि धेरै गरेँ, 50-60वटा भन्दा बढी गरेँ। अनि त्यसपछि अब म्युजिक भिडियोहरू गरेँ। पहिला पहिला त भिडियो फिल्म के के भन्थे, त्यो फिल्महरू गरेँ। अब त हरेक चिज गर्दाखेरि त्योबाट भन्दा मलाई हिजोआजको कुराबाट दर्शकहरूले चिन्नुभयो। त्यस्तो आफूलाई चिनाउने सिरियल याद नहुने त कुरो भएन। अब 10 वर्ष चल्यो।
त्यही त, 10 वर्षसम्म काम गर्नुभयो होइन दिदी। अब कहिलेकाहीँ मान्छेलाई चाहिँ पहिलाको अतीतको कुराहरूले कति सम्झिने हुन्छन्, कति 10 वर्षसम्म काम गर्दा आफूले कति मान्छे चिन्या हुन्छन्, कति रमाइला क्षणहरू हुन्छन्। अहिले आज अब घर बस्नुहुन्छ तपाईँ, अहिले जे होस् धेरै फुर्सदिलो हुनुहुन्छ आजकल उमेर पहिलाभन्दा। कतिको याद आउँछन्, कुनै त्यस्तो रमाइलो क्षण छ त्यो सुटिङ गर्दाखेरि?
कति छ कति छ। अब हामी पोखरा गएर सुटिङ गर्थ्यौँ। एकपल्ट आर्मी क्याम्पमा गयौँ हेटौँडामा, त्यहाँ कस्तो रमाइलो भएको थियो। त्यसमा चाहिँ क्याम्प फायर गरेर जङ्गलमा सुटिङ गरेको, राति आर्मीहरूले चाहिँ उ गरिराखेको ठाउँमा के के भन्छ एक्सर्साइज के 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 गरेको ठाउँमा त्यो डोरीमा झुन्डिने, अनि त्यस्तो के खनेको हुँदो रहेछ त्यो, त्यस्तो बङ्कर के के भन्दो रहेछ, त्यस्तो भित्र पसेर सुत्ने बस्ने त्यस्तो के के हेऱ्यो त्यहाँ, कस्तो माओवादीको पालामा। अनि रमाइलो भएको थियो, यादहरू त आउँछ नि।
अनि हाम्रो सन्तोष सरसँगको जुन तपाईँको जोडी थियो असाध्यै नै रुचाइएको थियो सबै दर्शकहरूले, साँच्चीकै रियलमा बुढाबुढी भन्थे। यस्तो कुराले चाहिँ घरमा कतिको असर पार्थ्यो?
केही असर पार्दैन, त्यस्तो असर पार्ने भए त काम गर्नै सकिँदैन नि। दिनभरि काम गरेर आयो घरमा झगडा भयो भनेदेखि त अब एक अर्कामा कुरा बुझ्ने हुन्छ नि है, मेरो श्रीमती यस्तो छ, मेरो श्रीमान यस्तो हो, घरमा बुझ्ने मान्छे भयो भने त्यस्तो गाह्रो हुँदैन।
अनि त्यो त्यति रुचाएको थियो तपाईँहरूको जोडी, अनि अहिलेसम्म पनि दर्शकले अब कहिले आउने होला रमा दिदी, सन्तोष दाईलाई फेरि देख्न पाइन्छ कि पाइँदैन भन्छन्। के छ दर्शकहरूको आशालाई अब कुनै?
अब जोडी नै भएर त अब कुनै कुनै बेला त हुन्छ पनि होला, एउटै लाइनमा भएपछि कुनै फिल्ममा त सँगै पर्न पनि सकिन्छ। फेरि सन्तोष दाइले बनाउनु भयो भने जोडी भएर पनि खेल्न सकिन्छ। तर अहिले खास चाहिँ अब उहाँ कुनमा गर्नुहुन्छ, म कुनमा गर्छु, त्यस्तै त्यस्तै छ।
दिदी, मलाई जान्नु मन लागेको कुरा चाहिँ त्यो बेलामा हिजो आजका कुरा 10 वर्षसम्म चल्यो, अनि त्यहीँबाट आएका कलाकारहरू कति उदयमान भए अहिले, जस्तै जितु नेपाल हाम्रो होइन,
प्रियङ्का पनि त त्यहाँबाट आयो नि। प्रियङ्का मेरो छोरी भएर खेले हो क्या। होलीको बेला छ, उसको एउटा आँखामा पट्टी लगाएको थियो, सन्तोष दाई बाउ म आमा प्रियङ्का छोरी भएर हिजोआजको कुरामा पहिला ऊ चाहिँ स्कुल पढ्थ्यो त्यो, अनि त्यो स्कुलबाट चाहिँ अनि आएको रहर लागेर भनौँ उहाँको प्रियङ्काको मामाले कि कसले मोटरसाइकल हालेर ल्याएको थियो।
पहिलाको प्रियङ्का र अहिले अब तपाईँ बटरफ्लाईमा प्रियङ्कासँगै चाहिँ हुनुहुन्छ होला।
मैले बटरफ्लाईमा प्रियङ्कालाई भेटिनँ। त्यो त एउटै फिल्ममा सबैजना भए पनि अब कसैको कहिले पर्छ कहिले एकैचोटि सबैको पर्दैन।
एक्टिङ वाइज चाहिँ प्रियङ्कालाई अब पहिलाको प्रियङ्का र अहिलेको प्रियङ्का कस्तो लाग्छ त?
राम्रो छ, प्रियङ्काले राम्रो गरिरहेको छ, एक्टिङहरू पनि उस प्रियङ्काको राम्रो छ। तर सँगै काम गरेको चाहिँ छैन मैले, अब त्यो हिजोआजको कुरामा काम गरेदेखि सँगै काम गरेको छैन, तर फिल्महरूमा देख्दाखेरि उसले राम्रै काम गरिरहेको छ।
कलाकारहरूमा चाहिँ हेर्दाखेरि दिदी अब त्यो त्यहीँबाट काम गरेर आएका कलाकारहरू अहिले कति नामी दामी भए, कस्तो लाग्छ यो देख्दा चाहिँ आफूले हुन्छ नि आफूसँगै यसरी सत्कार्य गरेर आएको सानो सानो कलाकारहरू यसरी अहिले
बढ्नुपर्छ, सानो सधैँ सानो भएर बसेर हुँदैन। अब हाम्रो पनि त अब पहिला हामी त्यसै थियौँ, बिजी थियौँ, अब हाम्रो पालो गयो बिस्तारै भनौँ, उनीहरूको पालो आयो, उनीहरूको पालो जान्छ, अर्कोको पालो आउँछ, सधैँ एउटा बसिरहँदैन। अब बच्चाहरू माथि माथि गएको राम्रै हो नि, खुसी लाग्छ, खुसी लाग्छ। तर एउटा के भने डिसिप्लिन भनेको हुनुपर्छ। अहिलेको केटाकेटीमा त्यति डिसिप्लिन छैन जति हाम्रो पालामा थियो नि, अहिलेको केटाकेटीहरूमा त्यति डिसिप्लिन चाहिँ छैन।
नेपाली फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ दिदी?
अलिअलि प्रिमियर सोहरू चाहिँ हलमै गएर हेर्छु होइन, अब अरूहरू त अब युट्युबमा फालिहाले हुन्छ, युट्युबबाट हेर्ने
हुन्छ नि। नयाँ पिँढीले चाहिँ पुरानो पिँढीहरूलाई वास्ता गरेनन् भन्छ नि, धेरै कुराहरू आउँछ
होइन। अलि त्यही भने डिसिप्लिन भनेको छैन, अलि रेस्पेक्ट गर्ने, आफूभन्दा सिनियरलाई मान्ने, त्यो पहिलाको केटाकेटीको जस्तो छैन अहिलेको। अहिलेको चाहिँ अलिकति कस्तो भने मै हुँ भन्ने भाव छ क्या उनीहरूमा। कस्तो भनेदेखि जस्तो अहिले हिरो भयो हिरोइनी भयो, हामी त आमाहरूको रोल खेलिराखेको नि त पहिलेदेखि, बाउ आमा, बाउ आमा नभइकन छोराछोरी कहाँबाट हुन्छ त होइन। अब बाउ आमा चाहिँ हामी चाहिँ हिरो भयौँ, हामी चाहिँ हिरोइनी भने अलिकता फुइँफाइँ अलिकता घमण्डपन छ क्या अहिलेकोमा।
भन्नाले वास्ता नगरेकै हो त पक्कै पनि। भन्नाले प्रिमियर सोहरू गर्दा पनि त्यति अब हुन्छ नि सम्झिँदैनन् भन्ने गुनासोहरू पनि धेरै पुरानो पिँढीहरूको त्यो सुनिरहेको हुन्छ।
होइन। यस्तो अब हामीले गरे खेलेको फिल्मको प्रिमियर सो हुँदा चाहिँ बोलाउँछन्, जस्तो अरूहरूले खेलेकोमा चाहिँ हामीलाई बोलाउँदैनन् क्या।
दिदी, म तपाईँको पृष्ठभूमितर्फ फर्किन्छु एकचोटि। कलाकारितामा कसरी लाग्नुभयो, बाल्यकाल कहाँ बित्यो त्यसमा,
मैले धेरैपल्ट इन्टरभ्यूमा भनिसकेँ, यो यस्तो भयो क्या, मलाई फिल्मपट्टि निकै नै इन्ट्रेस्ट थियो पहिलेदेखि नै। म नर्सिङ क्याम्पसमा जब गर्थेँ, नर्सिङ क्याम्पस वीर हस्पिटलमा, वीर हस्पिटलको ठ्याक्कै अगाडिपट्टिको ठुलो रातो घरमा त्यहाँ नर्सहरू पढ्ने कलेज हो त्यो पहिला। अनि त्यसपछि जापानिजले महाराजगञ्जमा कलेज बनाइदिएर जापानिज महाराजगञ्जमा सर्यो। अनि पहिला त्यहाँ हुँदाखेरि म त्यहाँ जब गर्थेँ। जब गर्दै जाँदाखेरि एक दिन पत्रिका पढेर बसिरहेको थिएँ, शनिबारको दिन थियो, गोर्खापत्र, त्यतिखेर यस्तो विधि धेरै पत्रिका निस्किँदैन थियो। अनि गोर्खापत्रमा चाहिँ महादेव फिल्म प्रोडक्सन कोटेश्वरले चाहिँ एउटा फिल्म बनाउन लागेको छ, मायाजाल भन्ने कलाकार चाहियो भनेर दिएको रहेछ। अनि मलाई इन्ट्रेस्ट थियो त्यसमा, फिल्म खेल्न पाए हुन्थ्यो भन्ने जस्तो लागेको थियो। गएर सम्पर्क राखेँ, गएँ भेट्नलाई, अनि उनीहरूले लिनु पनि भयो उहाँहरूले। अनि त्यसपछि अलिक बिजी हुन थालेपछि अनि जागिर छोडिदिएर फिल्मतिरै लागेँ।
अनि घरमा चाहिँ कस्तो थियो पारिवारिक वातावरण कलाकारितामा जान्छु भन्ने?
राम्रै थियो। मेरो दुईवटा छोरी एउटा छोरा हो, श्रीमान हो होइन। अनि छोरीहरू चाहिँ अलिक ठुल्ठुलै ठुल्ठुलै भने चाहिँ 7-8 वर्षको भइसकेका थिए।
त्यसैले छोडेर हिँड्न मलाई गाह्रो थिएन।
त्यो कलाकारको चाहिँ दिदी त्यो भूत सवार हुन्छ नि, पछि भएको हो कि पहिल्यैदेखि त्यस्तै भएको?
होइन, जहाँ इच्छा त्यहाँ उपाय। पहिला मान्छेलाई इच्छा पनि हुनुपर्छ, जबरजस्ती कर लाएर कुनै पनि काम करले हुँदैन नि, त्यो आफ्नो भित्रबाट आउनुपर्छ। अब मलाई चाहिँ पहिल्यैदेखि रहर लागेको थियो, अनि ठ्याक्क त्यो पनि देखेँ गएँ। अब खेल्न थालेपछि त त्यो स्म्याक खाएको मान्छे जस्तै हुन्छ क्या। कति फिल्महरूले हामीलाई दुःख पनि दिएको हुन्छ, टाइममा पैसा नदिने, अनि 4 दिन छ भनेर 20 दिन काम लगाइदिने, त्यस्तो त्यस्तो नि गरे हुन्छ। अनि यो साह्रै दुःखको काम, चाडपर्व भन्न पाइँदैन, घरमा बिरामी भन्न पाइँदैन, ल भोलि सुटिङ छ है भनेपछि अब अर्को सुटिङ छोडेर नि त्यहाँ त्यसमा जानुपर्छ। मेरो अस्ति यो बटरफ्लाईमा जाँदाखेरि दुईवटा म्युजिक भिडियोको सुट गर्ने भनेको थियो, उहाँ चन्द्रागिरी जाने भनेको थियो। अब त्यो छोडेर म यतातिर गएँ, किन पुरानो मान्छेले बोलाएको, अब धोका दिनु भएन, उनीहरूको चाहिँ एक दिनको कति खर्च भइरहेको हुन्छ भनेर अनि त्यतातिर गएँ। त्यस्तो के आफ्नो कुनै पनि घरको सेड्युल, अब तिज आइरहेको छ, कति मान्छेलाई बोलाएको हुन्छ, ल दिदी सुटिङ छ है भनेपछि मेरो तिज छ भन्न नपाउने, अब त्यो चाहिँ ल है तिमीहरू खाऊ बस यहाँ गर, म हिँडेँ भनेर हिँड्नुपर्छ। अनि त्यसैले गर्दाखेरि अलिकति गाह्रो पनि छ।
भन्नाले काम गर्यो गर्यो अनि पैसा नदिने त्यो
हो, त्यस्तो भएपछि चाहिँ अनि के हुन्छ भने अब नगर्ने, यो अति भयो है, अब नाइट भन्न पाइँदैन, डे भन्न पाइँदैन, बिरामी भन्न पाइँदैन, घरमा काम भन्न पाइँदैन, सुटिङ छ भनेपछि गइन्छ, आफूलाई पनि रहर लागिरहेको हुन्छ। अनि त्यसरी दौड्यो। अनि त्यो दुःख दिएपछि चाहिँ अब चाहिँ गर्दिनँ, अब यो साह्रै दुःखको लाइन हो, म गर्दिनँ भनेर भन्यो। हप्ता दिन 15 दिन 1 महिना जति घर बसेर काहीँ नगएर गरेपछि अनि त्यहाँबाट त फेरि कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ बोलायो हुन्थ्यो भने जस्तो भइहाल्छ। अनि बोलाउँछन्, अब गर्दिनँ भनेर आ म त अब चाहिँ खेल्दिनँ भनेर राखेको पोको पुन्तुरो पनि बोक्यो, लुगासुगा ब्यागमा हाल्यो, दौड्यो। अनि त्यहाँ त्यो त नसा लाग्ने के त्यस्तो भने।
दिदी तपाईँले हुन्छ नि विवाह गरिसकेपछि सुरु गर्नु भएको थियो
हो त, विवाह भइकन बच्चा बच्ची भइसकेपछि।
भन्नाले दिनरात नभनी हिँड्नु पर्थ्यो होइन? तपाईँ जस्तो भन्नाले धेरै नेपाली महिलाहरू छन् जसलाई चाहिँ हुन्छ नि घरबाट
अहिलेको लागि त धेरै सजिलो छ नि, पहिला हामीलाई त गाह्रो थियो। हामीलाई चाहिँ कस्तो गाह्रो थियो भने मान्छेले कुरा काट्ने, अब यो फिल्ममा लागेको त भयो मेरो 25-26 वर्षभन्दा पनि बढी भइसक्यो। अनि त्यतिखेर चाहिँ कस्तो थियो भनेदेखि हामीलाई फिचर फिल्ममा अब सुटिङमा गयो, सुटिङमा गएर आउँदाखेरि राति कहिले 12 बजे सकिन्छ, हिजो म 9:30 बजे आएँ, कहिले 12 बजे सकिन्छ। मेरो सकेपछि मलाई पुर्याउन आयो, अरूको त सुटिङ भइरहेको थियो त्यहाँ। अनि कहिले 1 बजे 2 बजे राति सकिन्छ। सुटिङ सकिएपछि हामीलाई प्रोडक्सनको मान्छेले, प्रोडक्सन म्यानेजर भन्ने हुनुहुन्छ, भाइहरू बस्नुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई गाडीमा राखेर घरको ढोकासम्म गार्जेन आएर ढोका नखोलेसम्म उहाँहरूले पर्खेर पुरा त्यो ब्याग र मान्छे जिम्मा लाएर जानुहुन्छ क्या। त्यस्तो गरेर जाँदाखेरि वरपरको छरछिमेकीले के भन्छ, राति घुइँया गाडी आएको ढोका ढ्याङ ढ्याङ गरेको त सुन्छन् नि त। रमा थपलिया के राति 2 बजे आउँछे, त्यो पनि केटाहरू लिएर, कम्ती छ ल हेर्नु है कति नराम्रो नि त्यतिखेर। उहाँहरू त आफ्नै दाजुभाइ जस्तै उहाँहरूले झन् त्यस्तो सुरक्षा गरेर घरमा ल्याएर बुझाउनुहुन्छ, तर देख्नेको नजरमा चाहिँ त्यो हुने क्या।
हुन्छ नि कहिलेकाहीँ आफ्नो घरबाट साथ दिँदा दिँदा पनि बाहिरको मान्छेको बोलीचालीले पनि धेरै प्रभाव पारिदिन्छ परिवारलाई पनि।
हो त, त्यस्तो थियो, तर अहिले त्यस्तो छैन जस्तो लाग्छ मलाई।
यस्तो केसमा चाहिँ मलाई जान्न मन लागेको छ दिदीबाट होइन, अब सधैँ अरूले साथ दिनुपर्ने, अरूले चाहिँ हौसला दिनुपर्ने गर्नुपर्छ भन्ने भन्छन्, अब नारी आफैले चाहिँ आत्मबल उसको चाहिँ बलियो हुनुपर्ने हो कि होइन?
त्यो हो एकदमै। त्यस्तो भनेर अब सबैले कुरा काटे, अब चाहिँ म जान्न है, मलाई लाज भयो भनेर बसेको भए मलाई आज रमा थपलिया भनेर कसैले चिन्दैन थियो नि त। अब अरूले कुरा काटेर के भयो त, मेरो घरबाट मलाई सपोर्ट पाएको थिएँ मैले, म आफ्नो ठाउँमा थिएँ, मलाई फिल्म लाइन कस्तो के गर्छन् भन्ने कुरो मलाई थाहा थियो, म आफू सुरक्षित भएर हिँडिरहेको थिएँ, मलाई राम्रै भइरहेको थियो भने म किन अरूको कुरा सुन्ने, मेरो आफ्नो काम हो। अहिले त मेरो यो पेसै भइसक्यो।
दिदी? अनि जुन अघि कुरा निकाल्नु भयो नि, अब यो कलाकारिता क्षेत्रमा काम गर्यो गर्यो पैसा नपाउने यस्तो भयो।
कतिले त्यस्तो गर्छन् अहिले त खै मलाई खास अब अहिले नयाँ नयाँ भाइहरूले चाहिँ बरु पुरानाले त्यसो गरे, तर अहिले नयाँ नयाँ भाइहरूले चाहिँ दिनुभएको छ। जस्तो यही कुरा गर्दा मैले बटरफ्लाईमा मलाई डबिङलाई पनि पैसा नराखेर दिनुभएको छ। हाम्रो कस्तो हुन्छ भनेदेखि जस्तो मैले 50,000 लिएँ, मैले 50,000 लिएँ भनेदेखि 20,000 एग्रिमेन्ट गर्दा दिने, अनि 20,000 चाहिँ बिचमा मागेको बेलामा बेला बेलामा 10,000 10,000 यस्तो गरेर दिने, अनि 10,000 चाहिँ डबिङलाई भनेर राखेको हुन्छ कि। हरेक फिल्ममा अलिकति पैसा डबिङलाई छुट्याएको हुन्छ। तर यो बटरफ्लाईमा मैले कति फिल्महरू गरेँ नि, यिनीहरूमा कतिमा चाहिँ मलाई डबिङलाई नराखिकन पैसा दिएको छ।
दिदी यो बाल्यकाल चाहिँ कता बित्यो मलाई त्यो भनिदिनु।
बाल्यकाल त मेरो सानोमा त पहाडमा कहाँ हो कहाँ हो पहाडमा रामेछापभन्दा पनि उता रामपुर खोला के भन्ने ठाउँमा हो म जन्मेको चाहिँ। त्यसपछि म 8-9 वर्ष भएपछि अनि सर्लाही बुवाको मौजा थियो त्यहाँ, अनि पहाडमा नि त्यत्तिकै छोडेर काम गर्ने मान्छेहरू राखेर अनि हामी मधेसमा आयौँ। अनि 8-9 वर्षदेखि चाहिँ अनि मधेसमा बसेँ। विवाह पनि त्यस्तै, जस्तो यहाँबाट पाटन जति टाढा थियो मेरो श्रीमानको घर, अनि मधेसमै त्यहाँ बिहा भएको। अब म त 13 वर्षको थिएँ बिहा गर्दा।
विवाह गर्दा 13 वर्षको, अहिले त 13 वर्षको बच्चाहरूलाई कोही काइलर छोड्यो भने पनि घर आउन सक्दैन।
अहिलेको बच्चाहरूलाई के म घर आउन सक्दैनन्। 13 वर्षको बिहा 13 वर्षमा भएको, 16 वर्षमा त मैले जेठी छोरी पाएको।
त्यो हुन्छ नि, मलाई जान्न मलाई 13 वर्षको उमेरमा विवाह हुँदाको अनुभव सुनाइदिनुहोस् न त, यो कस्तो?
त्यो त थाहै हुँदैन, किनभने जे जे भन्यो त्यही त्यही गर्यो।
तपाईँको सम्झनामा चाहिँ के भएको थियो याद छ बिहेको दिन, बिहेको सम्झना अहिले गर्नुपर्दा?
त्यति नराम्रो त अहिलेका मान्छेहरू रुन्छन्, छिप्पेर बिहा गर्छन्, सबै कुरो थाहा हुन्छ, माइतीको माया साया सबै के के थाहा हुन्छ। हामीलाई चाहिँ थाहा त्यति नहुने के। 13 वर्षमा राम्रो राम्रो लुगा लाउन पाउने, राम्रो राम्रो गहना लाउन पाउने, मान्छे धेरै आउने, सबैले के के दिने, ए गोडा धोइदिने, माया गर्ने, के गर्ने, त्यस्तो नराम्रै नलाग्ने, रमाइलो लाग्थ्यो अझ।
थाहा पनि थिएन होला त्यो बेला त।
होइन, थाहा त मेरो बिहा गरेँ भन्ने कुरो त थाहा हुन्छ, तर त्यस्तो रुने पिर लाग्ने भन्ने नहुने, रमाइलो चाहिँ लाग्थ्यो क्या।
काठमाडौँ यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो पछि?
अनि त्यस्तै भयो। अनि मेरो श्रीमानले त्यहाँ उहाँ जनकपुर कलेजबाट आइए पास गर्नुभयो। त्यतिखेर अहिले 11-12 भन्ने थिएन। अनि आइए पास गर्नुभयो। आइए पास गरेपछि त्रिचन्द्र कलेजमा बिए पढ्नुभयो। पढ्न भनेर काठमाडौँ आउनुभयो। अनि यहीँ जब गर्नुभयो। अनि त्यसपछि अनि म पनि आएँ काठमाडौँमै।
तपाईँले चाहिँ विवाहपछि पढ्नुभयो कि भएन?
मैले विवाहपछि मैले पद्मकन्या स्कुल छ नि त्यहाँ, पद्मकन्या स्कुल दिल्ली बजार डाँडामा हो, त्यहाँ अलिअलि पढेँ। तर कस्तो भनेदेखि पढ्न सकिनँ मैले पुरानो शिक्षामा पढिराखेको। अनि मैले एसएलसी दिने बेलामा नयाँ शिक्षा लागु भयो। त्यो नयाँ शिक्षाको मैले सक्दै सकिनँ, अनि त्यत्तिकै भयो।
दिदी, यो पहिलो पटक टेलिभिजनमा देखिराखेको अनुभव सम्झनु भएको छ?
मैले पहिला टेलिभिजन होइन, पहिला चाहिँ भिडियो फिल्म मायाजालमा गरेको थिएँ। त्यही महेश मुडबरले बनाएको भिडियो फिल्ममा गरेको थिएँ। अनि त्यस बेलामा पनि मलाई उहाँहरूले के भन्नुभयो भने तपाईँ नयाँ जस्तै लागेन भन्नुहुन्थ्यो क्या। जुन पहिलोपल्ट क्यामेरा फेस गर्दै हुनुहुन्छ नि, तर पहिलोपल्ट क्यामेरा फेस गरेको मान्छे जस्तो लागेन भनेर भन्नुहुन्थ्यो कि। म कतै त्यस्तो ट्रेनिङ सेनिङ लिएको पनि होइन, कहीँ सिकेको पनि होइन, अब गड गिफ्ट भनौँ न। उहाँले के भन्नुभयो, तपाईँले छोरीलाई गाली गर्नुपर्ने सिन छ, तपाईँ छोरीलाई गाली गर्नुहोस् त भनेर भन्नुभयो कि मलाई। मेरो स्क्रिन टेस्ट भनेर स्क्रिन टेस्ट लिने चलन थियो त्यतिखेर। अनि लिँदाखेरि मलाई चाहिँ त्यसरी सोध्नुभयो, तपाईँ छोरीलाई गाली गर्नुहोस् त भन्नुभयो। मैले मेरो घरमा छोरीलाई जसरी गाली गरेको थिएँ त्यसै गरी गाली गरिदिएँ। ल ठिक छ भन्नुभयो। अनि लिनुभयो। अनि उहाँले भन्नुहुन्थ्यो कि तपाईँ पहिलोपल्ट क्यामेरा फेस गरे जस्तो लाग्दैन, तपाईँ पुरानै मान्छे जस्तो लाग्छ भन्नुहुन्थ्यो।
अलि फिल्ममा त त्यो हिजो आजको कुरामा अलि छुच्ची बुढीको रोल गर्नुभएको थियो तपाईँले, अलि छुच्ची
होइन, हरेक रोल गरेको छु, छुच्ची पनि गरेको छु, जाति पनि गरेको छु, माया गर्ने पनि गरेको छु। तर त्यस्तो हुँदो रहेछ कि माया गरेको राम्रो रोललाई चाहिँ बिर्सिने, छुच्ची मात्रै सम्झिने।
छुच्ची मात्र सम्झिने होइन, मान्छेहरूले ठ्याक्कै हेर्दाखेरि पनि अलिक छुच्ची जस्तो देखिन्छ होइन। अनि वास्तवमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ, आफूले आफूलाई कस्तो लाग्छ?
म आफूले आफूलाई त छुच्ची छैन जस्तो लाग्छ मलाई त। म जाति नै छु। मलाई किनभनेदेखि म कसैलाई सानो ठुलो भनेर भेदभाव गर्दिनँ, धनी गरिब समान गर्छु। माग्नेलाई पनि म त्यत्तिकै माया गर्छु। तिनीहरूलाई कसरी मैले हेल्प गर्न सक्छु, मैले तिनीहरूलाई कसरी माथि उठाउँ, यिनीहरूलाई मैले कसरी उ गरौँ भनेको जस्तो लाग्छ होइन। त्यस्तै पऱ्यो भनेदेखि मैले लगाएको लुगा पनि खोलेर म लगाइदिन्छु त्यो माग्नेलाई। त्यस्तो छ। एकजना जोगी आएको थियो क्या, यो हातले दान गरे यो हातले नसुनोस् भन्छन्। अनि बिचरा थरथर थरथर कामेको, लुगा लाउन नसकेको के। अनि त्यो जोगीलाई उसको त्यो पहेँलो लाउनु पर्ने, मेरो चाहिँ कालो थियो कि, फेरि भित्र भुवा भएको कालो तातो थियो। त्यो जोगीको लुगा कमण्डलो राख्न लगाएर, त्यो बाहिरको त्यो पहेँलो खोल्न लगाएर भित्र मेरो त्यो कालो लुगा लगाइदिएर जुत्ता लाउने भने बुढाको छालाको जुत्ता थियो, छाला जुत्ता नलाउने भन्यो। अनि भित्रबाट त्यो कालो लुगा लगाएर बाहिरबाट त्यो पहेँलो लगाइदिएर टाँक लगाइदिएर त्यसलाई चामल सामल दिएर पठाएको मैले के।
अब जुन यो नेपाली चलचित्र छ, फिल्म इन्डस्ट्री छ, कहाँ छ जस्तो लाग्छ? काहीँ केही नमिलेको,
पहिलाको भन्दा त अलिकता राम्रै हुँदै गएको छ होइन। पहिला बामे सरेको थियो भर्खर भने अब टुकुटुकु हिँड्न लागेको छ। यही हो, त्यस्तै छ।
कुन चित्त नबुझ्दो कुरा यताउति त्यस्तो केही छ?
चित्त नबुझ्दो कुरा चाहिँ अब यही हो कि फिल्म लाइनमा लागेको मान्छेले अहम अलिकता नगर्दै हुन्थ्यो, त्यही मात्रै हो।
होइन भनेदेखि किनभने जति नम्र भयो त्यति राम्रो हुन्छ जस्तो लाग्छ।
होइन, यो टेलिभिजन टेलिश्रृङ्खलामै छ नि, जुन अब एउटा जानराको टेलिश्रृङ्खला आयो सबै त्यस्तै बन्न थालेछन् क्या। कमेडीमा आयो भने अब सबै त्यस्तै आइरहेछन्, त्यो मुख बङ्गाउने अलिकति
कथावस्तुबाट हँसाउने ओर्ने गरे त हुन्थ्यो। अब हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूले अलि मुख बङ्गाउने त्यो गराउने गर्दाखेरि चाहिँ मान्छेले ओभर एक्टिङ भनिरहेका छन्। ठिकै छ, उहाँहरूले जे गर्नुभयो राम्रै छ है।
होइन, राम्रै छ दर्शकहरूले हेर्दा चाहिँ अब एउटा चल्यो अरू पनि त्यस्तै आयो भन्ने जस्तो प्रतिक्रिया।
एउटा त्यसरी चल्यो भने अरूले पनि ए यसो गर्दा चाहिँ चल्दो रहेछ भनेर त्यही कपी गर्न थाले कि, त्यसो नगर्नुपर्ने हो।
अब तपाईँको यो अहिले बटरफ्लाई लगायत अरू कुनै त्यस्तो कुनै प्रोजेक्टहरू?
अहिले भर्खर बटरफ्लाई सकेँ, त्यसपछि अहिले कुनै छैन। अब अहिले यतिकै बसिरहेको छु। अब यस्तो हुन्छ हाम्रो फेरि कुनै कुनै फिल्मले जस्तो रातो सूर्यले मलाई 2 महिना अगाडि एग्रिमेन्ट गरेको, अब कुनै कुनैले के हुन्छ अपरझट बोलाइदिनुहुन्छ क्या, ल दिदी दिदीको के छ खाली हुनुहुन्छ भोलि सुटिङ छ है भन्नुहुन्छ। अनि मेरो छ भन्न पनि म सक्दिनँ, जस्तो अहिले बहिनीलाई नि मेरो फिल्म यति एउटा छ भन्न पनि म सक्दिनँ, छैन म भन्न पनि सक्दिनँ। अब आज यति कुरा गरेँ, भरे बेलुका राति 10 बजी पनि फोन आउँछ, दिदी कतिको बिजी, दिदी भोलि मलाई टाइम दिन सक्ने हो, भोलि सुटिङ छ भन्छन्।
रातो सूर्यमा चाहिँ जुन केपी ओलीको आमा बन्न लाग्नु भएको थियो तपाईँ, हजुर हजुर आमा, त्यो रोल के भयो?
हजुर आमा, त्यही त त्यही रोल गर्ने हो, तर ढिलो भयो। उहाँहरूले खै अब किन रोक्नु भएको पनि थाहा छैन। पुस 5 गते एग्रिमेन्ट गरेको, उहाँहरूले के भन्नुभएको थियो भने पुस 5 गते हाम्रो युनिट जान्छ, बाटो बाटोमा सुटिङ गर्दै जाने। अनि उहाँ केपी ओली जन्मिनु भएको ठाउँ कहाँ हो, तेह्रथुम हो कि खोइ कता पुगेपछि अनि दिदीलाई अनि त्यो मेरो नाति बन्ने केटा केपी ओली सानो हुँदाखेरिको नाति क्या त, सानो हुँदा बच्चा नि त चाहियो नि, त्यो बच्चालाई मलाई लिन पठाउँछु, गाडी लिन पठाउँछु दिदी, दिदीको त्यही पुसको 15तिर हुन्छ होला भनेको थियो। अब माघको 15 पनि बितिसक्यो, बोलाउनु भएको छैन। अनि मैले अस्ति फोन गरेर सोधेँ के हो भाइ, मैले अरूलाई पनि टाइम दिनुपर्छ, तपाईँले किन मलाई खबर नगर्नु भएको भने, दिदी हामी यो माघको 25-26 गते जान्छौँ, हजुरको चाहिँ फागुन लागेपछि पर्छ होला भन्नुभएको थियो।
दिदी यो प्रसङ्गबाट चाहिँ के जान्नु मन लाग्यो भने जुन केपी ओलीजी पनि अब कलाकारिताको मैदानमा आउनु लाग्नु भएको छ भन्ने हल्ला छ,
अब मैले नि सुने त्यही हो, हाम्रो डाइरेक्टर साहबहरूले प्रोड्युसरहरूले त्यही भन्नुहुन्थ्यो। यो रातो सूर्यमा चाहिँ म एग्रिमेन्ट गर्न जाँदाखेरि 40 वर्षपछिको उमेरदेखि चाहिँ हाम्रो केपी ओली सरले नै खेल्नुहुन्छ भन्नुहुन्थ्यो उहाँहरूले। त्यो थाहा छैन मलाई, अब बिचमा कुरा चेन्ज पनि हुनसक्छ।
यहाँबाट चाहिँ के जान्नु खोजेको भने यो कलाकारिता चाहिँ सिम्पल वेमा जसले पनि सिकेपछि जानिहाल्ने खालको हो त्यो, जुन अब केपीजी पनि आउनुहुन्छ भन्ने यस्तो यो कुराले गर्दा चाहिँ अभिनयमा लाग्दा चाहिँ अभिनय अलिकति अलिकति सिकेपछि अनि आइहाल्ने खालको।
यस्तो हो, अब क्यामेरा फेस गर्दाखेरि नर्भस हुनु भएन होइन, बोल्न कसैले कसैले त डाइलग कण्ठ गरेको हुन्छ, जब क्यामेरा ल अब टेक लिने, अब सर्ट लिने, अब तपाईँ रेडी हुनुहोस् है भनेर भनेपछि त्यो डाइलग साइलग सबै बिर्सेर खात्रा खुत्रो त्यो हुनु भएन। अब हामीले बोलेको जस्तै घरमा बोल्ने हो, त्यो त गर्न सक्नेले गरिहाल्छ।
यसरी निहाल्दा चाहिँ जीवन के हो जस्तो लाग्छ दिदी तपाईँलाई?
यो लाइफै रङ्गमञ्च हो बहिनी। हामी जुन आएका छौँ हामीले अब यो धार्मिक कार्यक्रम किताबहरू पढ्दाखेरि पनि के हुन्छ, हामी भगवान्ले पठाउनु भयो, हामी यहाँ रङ्गमञ्च, हामी नाटक अभिनय गरेका छौँ, अनि फेरि हामी अभिनय सकेर जान्छौँ भन्छ नि। लाइफै एउटा नाटक हो, त्यो नाटकमा पनि नाटक गरिरहेका छौँ हामीले। कलाकारको जीवन चाहिँ अलिकता सरसर्ती हेर्दा राम्रो पनि हो, एउटा कुराले अलिकता दुःखको लाइन पनि हो। यो के हुन्छ भनेदेखि कहिले सन्चो हुँदैन, कहिले खानपिनमा टाइम टेबल मिल्दैन, सुत्नमा टाइम टेबल मिल्दैन। अब हामी आउटडोर सुटिङमा जान्छौँ, सुत्दाखेरि अब सबै त्यत्रो युनिटले खाना खाँदा ओर्दा 12 बज्छ, हो हल्लाले सुत्न सकिँदैन, आफ्नो सुटिङ सकिए पनि होइन भनेदेखि कहिले होल नाइट सुटिङ हुन्छ, कहिले काहीँ त होल नाइट सुटिङ भएर ल आज खोइ के के पऱ्यो डेमा पनि गर्ने भन्छ, रातभरि नसुतेर दिनभरि पनि काम गर्छ, राति पनि दिउँसो पनि काम गर्नुपर्ने हुन्छ। मैले भनेको होइन, चाडपर्व भन्न पाइँदैन, बिरामी भन्न पाइँदैन, घरमा मेरो बिरामी छ भन्न पाइँदैन, त्यस्तो हुन्छ कि अलिकता दुःखको लाइन पनि छ यो।
यस्तो हुन्छ नि दिदी, अब तपाईँ भर्खर भन्नुभयो यस्तो दुःख छ, अब बाहिरबाट अरूले हँसाउँछन् होइन, टेलिभिजनमा हेर्दाखेरि अब हँसिलो अनुहार त हो नि, त्यस्तो हँसाइरहने मान्छेलाई त झन् मेन त त्यस्तो देखिन्छ। कलाकारको जीवन अब राम्रै छ जस्तो लाग्छ। अब
बाहिरबाट हेर्दा राम्रो छ जस्तो लाग्छ, भित्र गाह्रो छ। किन यस्तो पुसमाको जाडोमा नुहाउनु पर्ने हुन्छ। हेर्नुहोस्, कुनै कुनै बेलामा कुनै कुनै सिनमा यो पुसमाको जाडोमा नुहाउन कति गाह्रो होला भन्नु न, पुसमाको जाडोमा नुहाउनु पर्ने हुन्छ। अब यो फेरि कस्तो हुन्छ, हाम्रो यो फिल्मको मान्छेहरू प्रोड्युसर डाइरेक्टरहरू पनि यो पुसमाको जाडोमा जोमसोममा सुटिङमा लैजान्छन्। हेर्नुहोस् है, चैत वैशाखको गर्मीमा झापामा लैजान्छन्, ल हेर्नुहोस्। अनि अब त्यहाँ नाइ भन्न पनि मिल्दैन, अब मैले 2 महिना 1 महिना पहिला एग्रिमेन्ट गरिसकेँ यो रातो सूर्यको, अब जहाँ जाउँ भने त्यहाँ जानु पर्यो। त्यहाँ एग्रिमेन्ट पेपर हाम्रो कस्तो हुन्छ भनेदेखि कुनै पनि समय काहीँ पनि हुनसक्छ, त्यसमा नगएको खण्डमा चाहिँ घर घरेडीबाट उपर असुल उपर गर्नेछौँ भने हुन्छ, त्यसमा हामीले हुन्छ भनेर लेखा हुन्छ। अनि
यो प्रसङ्गमा चाहिँ मैले के जोड्न चाहेको भन्दा होइन, अब नेपालको कलाकारले नेपालमा यसरी नाम कमाएर हुन्छ, अनि बाहिर गएर चाहिँ जुन अस्ति आत्महत्याको कुराहरू आउँछ नि यस्तोमा, अनि बाहिर गएर यसरी अब सानोतिनो काम गर्दाखेरि यस्तो देख्दाखेरि त्यो हुन्छ नि उनीहरूलाई भित्रभित्रबाट पनि त्यो पीडा चाहिँ अलिकति बढी नै हुने हो।
म त्यस्तोमा गएको छैन बहिनी, मलाई जान पनि नपरोस् र म जाँदा पनि जान्न, किनभने मलाई चाहिँ यहाँ जस्तो सुकै मान्छेले पनि मलाई दुईजना मान्छेले चिनेका, दुईजना के अब मेरो हाम्रो 3 करोडमा चाहिँ केही नभए पनि 1.5 करोडले चिनिसकेका छन्। अब यति रेस्पेक्ट गरेका छ दिदी भन्नुभएको छ, बाटोमा हिँड्दाखेरि पनि फर्की फर्की हेर्नुहुन्छ, नचिने पनि नमस्कार गर्नुहुन्छ, तपाईँलाई देखाए जस्तो लाग्यो नि भन्नुहुन्छ। अब जे होस् इज्जत छ, बस्नलाई बास छ, खानालाई गाँस छ। त्यति भएपछि थुप्रो सम्पत्ति कमाउन भने विदेश म त जाँदैन जान्न, उनीहरूलाई के फिल हुन्छ तिनीहरू नै भोगुन्, जानेहरू नै भोगुन्, तिनीहरूलाई पनि थाहा होला
त्यो त अब यहाँ त अब आफ्नै नाम कमाएको हुन्छ, बाहिर गएपछि को को भने जस्तो पनि हुन्छ।
के को हो को हो दुनियाँको भाँडा माझ्नलाई के। यहाँ कति पिएचडी गरेका मान्छेहरू त गएर चाहिँ टेबल वर्क पाउँदैनन् रे त्यहाँ। हाम्रो यहाँको सुनेको है, मलाई थाहा छैन फेरि, अर्काले भनेको सुनेको, यहाँको हाम्रो त्यो खाली सिसी पुराना कागज भन्ने हुन्छ नि, त्यस्तै एउटा सानो कोठामा चाहिँ 4-5 जना नेपाली बसेर पाउरोटी खाएर दुःख गरेर, मलाई नेपालै ठिक छ।
ठिकै छ दिदी, अन्तिममा केही भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई? तपाईँलाई धेरै माया गर्ने दर्शकहरू पनि छन्।
धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो धेरै धेरै नमस्कार। उहाँहरूले बिर्सिदिनु भएको छैन, सम्झिनुहुन्छ। आज हिजो आजको कुरा छोडेको कति वर्ष भइसकेर पनि उहाँहरूले सम्झिरहनु भएको छ र उहाँहरूले कति मिस गर्नुभएको होला, त्यो मिस गर्नु पर्दैन। म आइरहेको छु, म म्युजिक भिडियोहरूमा आइरहेको छु, सर्ट मुभीहरूमा आइरहेको छु, अहिले फिचर फिल्महरू गरिरहेको छु। अब टेलिसिरियलमा पनि बोलाउनु भयो भने गरिहाल्छु, तर मैले लट्ठी टेकिन्जेल, मैले सकिन्जेल मैले गर्छु। फेरि हाम्रो रोल कस्तो हुन्छ भने बहिनी, हिरो हिरोइनहरूको चाहिँ कस्तो हुन्छ भने तिनीहरूको एउटा एज हुन्छ क्या, त्यो सीमित एजसम्म उहाँहरू चाहिँ चल्नुहुन्छ, हिरोइन हिरोइनी बन्नुहुन्छ। त्यसपछि के निहुरिएर त्यही हामी जस्तै भएर आउनु पर्यो कि छोडिदिनु पर्यो। हामी चाहिँ के छौँ भने सदाबहार, हामी पहिला पनि आमा नै थियौँ, अब 100 वर्ष पुगिन्जेल पनि आमा हजुरआमा नै हुने हो भने हामी चाहिँ लट्ठी टेकिन्जेलसम्म काम गर्न सक्छौँ। मलाई त हिरोइन भइनँ भन्ने विस्मत पनि छैन।
सल्लाह सुझाव केही छ अहिलेको नयाँ पिँढी कलाकार कलाकारितामा आउने पिँढीहरूको लागि?
त्यही हो, दुःख छ अलिकता, राम्रो राम्रो लही लहीमा लाएर नआउनुहोस्, अलिकता बुझेर आफूभन्दा अलिकता अग्रजहरूसँग बुझ्ने के कसो हो भनेर, र अनि ठिकै छ। सब कोही पनि नआए त हाम्रो फिल्म कसरी चल्छ र, आउन पनि पर्यो, तर बुझेर आफ्नो ठाउँमा बसेर। हस् त, मेरो पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आउनुभयो, मेरो दर्शकमा आज पुर्याइदिनु भयो, उहाँहरूले पनि हेर्न पाउनुहुने भयो रमा थपलिया हराएको छैन भन्ने कुरो उहाँहरूलाई पनि थाहा भयो होइन। उहाँहरूलाई चाहिँ म आइरहन्छु, उहाँहरूसँग भेटिरहन्छु। उहाँहरू चाहिँ मेरो घरमा आउनुहुन्न, उहाँहरूको हरेक घरमा म पुग्छु, घर घरमा जान्छु।